सबै श्रमिकहरूको ठगीको कुरा र सुरक्षाको कुरा व्यवस्थापन गर्न, किनभने हामी सबैको चासो त्यही हुन्छ, जहिले पनि ठगी भयो, सुरक्षा पर्यो, अप्ठ्यारो पर्यो, त्यसको लागि श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले पुसको 8 गतेदेखि, किनभने 7 दिन हामीलाई तयारीमा लाग्छ र पुसको 8 गतेदेखि लागू हुने गरी हेल्प टु हेल्प 10 सेल हामी स्थापना गर्न गइरहेछौँ। त्यो हेल्प टु हेल्प 10 सेल भनेको के रहेछ भने उहाँहरूले 753 पालिकामा हाम्रो रोजगार सूचना केन्द्रहरू छ, त्यस्तै 7वटै प्रदेशमा हाम्रा श्रम र श्रम कार्यालयहरू छ र वैदेशिक रोजगार विभाग पनि छ र खास गरेर श्रमदान कल सेन्टर छ। त्यो हेल्प टु हेल्प 10 सेन्टर भनेको तिनवटा कुरा उद्देश्य राखेर हामीले गरिरहेछौँ। एउटा, राज्यको सूचनालाई आधिकारिक मानोस्, राज्यकै सूचनालाई प्रमुख रूपमा मानेर केही निर्णय गर्ने। दोस्रो, अहिले विभिन्न खालको ट्र्यापहरू छ, जस्तो अब डिजिटल ट्र्याप, टिकटकमा यति लाख ल्याउनुहोस् यो देश पठाइदिन्छु, यो गर्छु, फेसबुक रिल के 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 केहरू हेरिराख्नु भएको छ, डिजिटल ट्र्याप, हेल्थ ट्र्याप, विभिन्न खालका कुराहरू पर्छ, त्योबाट जोगिनको लागि। अर्को चाहिँ यो विभिन्न खालका फ्रड फ्री ट्र्यापहरू, फ्रड ट्र्यापहरू छ नि, त्यसबाट बच्नको लागि र वैदेशिक रोजगारका कुराहरूमा फुल कम्प्लायन्स हुनको लागि र जहिले पनि वैदेशिक रोजगारमा जाने हो भने राइट डिसिजन गरेर मात्रै प्रवेश गरौँ। र अर्को चाहिँ हामीले के गरिरहेछौँ भने ई गभर्नेन्सको कुराहरू जुन श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय नेपालका जति पनि सरकारी निकाय छ सबैको अग्रस्थानमा छ डिजिटल गभर्नेन्सको माध्यममा, त्यही पनि मान्छेले 10% पनि अनलाइन सेवा लिनुहुन्न, 90% मान्छेहरू इन पर्सन जानुहुन्छ।